नेपालले धेरै अगाडिदेखि एउटा परम्पराको निर्वाह गर्दै आएको छ। हरेक वर्ष मङ्सिरतिर विवाह पञ्चमीमा अयोध्याबाट जन्ती आउँछन् र नेपालले चाहिँ माइती पक्ष भएर स्वागत गर्छ र रामजानकीको विवाह गर्ने गरी त्यो मन्दिरमा भव्य कार्यक्रम हुन्छ। गत वर्ष मात्रै पनि उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगी प्रमुख अतिथि भएर आउनुभएको थियो। यो परम्परालाई हामीले निरन्तर निर्वाह गर्दै आएका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीले जनकपुरमा रामायण सर्किटको उद्घाटन गर्नुभयो र त्यसै दिन उहाँहरूले फ्ल्याग अन गर्नुभयो जनकपुरदेखि अयोध्यासम्मको बस यात्राको। त्यस कारणले गर्दा नेपालको पोजिसन यस मामलामा यही नै हो। हाम्रा धेरै यस्ता यी सन्दर्भहरू चाहिँ हाम्रा विश्वासमाथि आधारित छन्। यसको एकदमै हिस्टोरिकल, कल्चरल, आर्कियोलोजिकल रिसर्च अझै धेरै हुन बाँकी छ। ठ्याक्कै रामायणमा चर्चामा रहेका ती स्थानहरू कहाँ कहाँ थिए भन्ने बारेमा चाहिँ छलफलहरू दुवै देशमा चलि नै रहेका छन्। यसको कल्चरल जियोग्राफी फाइनल गर्ने कुरा, जस्तो बुद्धको पालासम्म आइपुग्दा हामीसँग लिखित पनि र अन्य कुराले, अन्य एभिडेन्सले पुष्टि गर्ने हामीसँग आधारहरू छन्। उहाँ जन्मिनु भएको लुम्बिनीमा। मैले बुझेसम्म रामायणकालीन सभ्यताहरूको चाहिँ आर्कियोलोजिकल अध्ययन र त्यसलाई पुष्टि गर्ने गरी हामीसँग पर्याप्त धेरै कुराहरू छैनन्। यी धेरै कुराहरू हाम्रा परम्परागत विश्वासमाथि, हाम्रा आस्थाहरूमाथि छन्। हामीले यही भन्दै आएका छौँ। सीता जनकपुरमा जन्मिन्, उनको विवाह चाहिँ रामसँग भयो, अयोध्यामा भयो। भोलि अध्ययनले अर्को तथ्यले अर्को पुष्टि नगरुन्जेलसम्म हामीले जनताको भावना पनि जोडिएको हुन्छ। यस्ता कुराहरूमा राजनीतिक नेताहरू भन्दा पनि विद्वानहरूलाई बहस गर्न दिनु बढी वाञ्छनीय हुन्छ जस्तो लाग्छ। किनभने हामी कहाँ त्योभन्दा अगाडिका इतिहासहरू पत्ता लगाउन अरू अरू नै खालका माध्यमहरू छन्, ती कुराहरू उहाँहरूलाई नै गर्न दिउँ। नेपालको सीमा समस्या अहिले हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरासँग जोडिएको या सुस्तासँग जोडिएको समस्या इतिहासले नसुल्झाएर अधुरो समस्याको रूपमा हामीलाई बोकाइदिएको एउटा हिस्टोरिकल ब्यागेज हो। त्यसो भएर अहिले दुवै देशका सरकारले त्यसमा एकदमै टफ बनेर अथवा टफ इन the sense कि यो त मेरै कारणले अथवा मै हो भन्ने ढङ्गले जानुपर्ने केही कारण हुँदैन। इतिहासले सुल्झाइदिएको भए उति नै बेला सुल्झिसक्थ्यो। जसरी नयाँ मुलुकको समस्या सुल्झियो, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त्यति बेला सुल्झियो, नेपालको भूभाग भयो। छिमेकै बिचमा त हो समस्या, 8-7को समस्या हुने त्यही विषयमा पनि। दोस्रो, नेपाल र भारतका बिचमा बहुआयामिक सम्बन्धहरू छन्। यो एउटा विषयले हाम्रा अरू समग्र सम्बन्धहरूलाई चाहिँ प्रभावित पर्न दिनु हुँदैन। हाम्रा व्यापारिक सम्बन्धहरू, हाम्रा लगानीका सम्बन्धहरू, हाम्रा सांस्कृतिक सम्बन्धहरू, हाम्रा जनस्तरका सम्बन्धहरू, हाम्रा दुवै देशका विद्यार्थीहरू यता र उता पढ्छन्, दुवै देशका नागरिकहरू एकार्को मुलुकमा चाहिँ काम गर्छन्। करिब 12-13 लाख नेपालीहरू भारतमा काम गर्छन्। उनीहरूले वर्षको 1.5 खरब 2 खरब जस्तो रेमिटेन्स भित्र्याउँछन्। 7 लाख जति भारतीयहरू नेपालमा काम गर्छन्, उनीहरूले झन्डै 4.5 खरब जति रेमिटेन्स भारत लैजान्छन् र नेपाल चाहिँ भारतको रेमिटेन्सको हिसाबले चाहिँ 7औं 8औं महत्त्वपूर्ण सोर्स कन्ट्रीको रूपमा छ। बङ्गालको खाडीमा बाफ निस्किँदा नेपालमा पानी पर्छ। नेपालमा पानी पर्दा बाढी पहिरो जाँदाखेरि भारतका कतिपय भूभागहरू डुब्छन्। यस्तो अन्तर्निर्भरतामा रहेका मुलुकहरूमा एउटा अत्यन्त महत्त्वपूर्ण हो नेपालका निम्ति त्यो भूभाग को प्रश्न असाध्यै महत्त्वपूर्ण हो। त्यो भूभाग प्राप्त गर्ने कुरा हाम्रो एउटा उच्च प्राथमिकताको विषय हो। कूटनीतिक ढङ्गले त्यसलाई समाधान गर्छौँ भनेर हामी निरन्तर लागिरहेका छौँ। तर त्यो हुँदाहुँदै त्यो विषयमा हामी विवादमा छौँ भने पनि बाँकी विषयहरूलाई चाहिँ मतलब अप्ठ्यारोमा पर्न दिनुहुन्न। हाम्रो पनि त्यो समस्यामा छलफल हुँदै गर्छ, वार्ता चल्दै गर्छ। कहिलेकाहीँ अब दुवै देशका नेताहरूको बिचमा अलिअलि चाहिँ अब घोचपेच पनि चल्ला, त्यसलाई पनि धेरै ठुलो कुरो नठानौँ, तर चाहिँ फेरि त्यसले ओभरअल हाम्रो रिलेसनको डाइमेन्सनलाई चाहिँ असर पार्नुहुन्न भन्ने म ठान्छु। दुईवटा गलतले एउटा सही भन्ने हुँदैन। गणितमा माइनस माइनस प्लस हुन्छ, तर अन्त चाहिँ सधैँभरि त्यो फर्मुला लागू हुँदैन। हामीले एभिडेन्सको आधार, मैले यसलाई ओपन नै राखेँ। मैले अघि भने यो काम म भनौँ न इतिहासको विद्यार्थी पनि होइन।
म चाहिँ पुरातत्त्वको विद्यार्थी पनि होइन र मैले बुझेसम्म रामायणकालीन सभ्यताहरूको चाहिँ आर्कियोलोजिकल अध्ययन र त्यसलाई पुष्टि गर्ने गरी हामीसँग पर्याप्त धेरै कुराहरू छैनन्। यी धेरै कुराहरू हाम्रा परम्परागत विश्वासमाथि, हाम्रा आस्थाहरूमाथि, हाम्रा परम्पराहरूमाथि छन्। हामीले यही भन्दै आएका छौँ। सीता जनकपुरमा जन्मिन्, त्यो तत्कालीन जनकपुर सभ्यता मिथिला अथवा विदेह सभ्यता एकदम सम्पन्न सभ्यतामध्ये थियो, होइन। अनि त्यस्तै गरी उनको विवाह चाहिँ रामसँग भयो, अयोध्यामा भयो, यही हामीले भन्दै आएका छौँ। भोलि अध्ययनले अर्को कुनै पुष्टि गर्यो भने त्यो त धेरै कुराहरू स्वाभाविक रूपले बदलिन्छन्।